भगवान कहाँ छ देखा त फुच्ची मलाई।
एकचोटि फेरि
भगवान आमाभित्र पकड भएर बोलिरहेको छु, भगवानलाई सोधिदिनु भन्छ।
हजुर बोलिरहनु भएको छ नि,
र बिरङ्ग कार्यक्रम यिनीहरूले गरिरहेका छन् र भन्नै पर्छ यो छुट्छ र फेरि यहाँनिर आएन चोराउनमा
फेरि जेल जान्छ कि फेरि कुरा
फेरि अब केही दिनमै भनौँ न यिनीहरूले भूमिका खेल्छन्। तर जति भूमिका खेले पनि रविलाई सडाउन सक्दैनन्। त्यो चाहिँ तिमीहरू पक्का बन न,
भनेपछि रविलाई चलाउन सक्दैनन्।
सड्याउन कुयाउन सक्दैन,
ए रबि लामीछाने जेलमा सडाउनलाई सक्दैनन्, एकदम पक्का होइन त?
सक्दैन। ए पक्का गर्छ आमाले भनेछु त, पक्का भन्दा भुरालाई बोल्ने हो र।
भगवान् प्रकट भएको
अब तपाईँको
सर बोल्न नगर हेर्छ र मिल्छन् के षड्यन्त्र गर्नेहरू, यो निस्किन्छ निस्किन्छ।
सम्पूर्णमा नमस्कार, एसटिसी मिडियाबाट म नरनाथ गौतम। यति बेला आज रबि लामीछाने ज्यूको आज सुनवाई हुँदैछ र हाम्रो साथमा हुनुहुन्छ यति बेला आदरणीय देशभक्त माताजी हुनुहुन्छ। आदरणीय माताजी, आज रबि लामीछानेज्यूले सफाइ पाउँछ पाउँदैन स्पष्ट भनिदिनु पर्यो। हजुरले दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो। हजुरले धेरै भक्तजनहरूलाई सेवा गर्दै आउनुभएको छ र आज रविले न्याय पाउँछन् पाउँदैनन्?
यहाँबाट त छुट्ला फेरि अन्त समाउँछ। ल हेर नि, एकपल्ट गयो अर्को समाज दिने, अर्कोतिर गयो अर्को समाज दिने, यसरी यिनीहरूले चलखेल गरेको। यसलाई त उम्किन कहाँ दिउँला र भन्छन्। जालमा जति हाले पनि र उसको शक्तिशाली भएको हुँदा यिनीहरूले जति जाल हाने पनि जति गरे पनि सत्यको विजय त हुन्छ, तर समय लाग्छ। यो उम्किन्छ उम्किन्छ, यसलाई लुकाएर ती षड्यन्त्र गरौँला भन्नेहरू चाहिँ बेकार अघि नबढे हुन्छ। तर कालै नभइकन कालो भन्छु भन्दा कालो लाग्छ र लाग्दैन नि। उसले गल्ती त गरेको देखिन्न, तर पनि यसलाई दोषी लाग्दै लुकाउँदै थुनाउँदै गर्ने भइरहेको छ। र यो पनि एकतिर निकाल्छ, फेरि उता लगेर घुमाएर चोर भन्दा यता लाएर हाल्छ लगेर।
यो सबै झुटको खेती हो क्या हो? यो उहाँलाई फसाउने षड्यन्त्र हो कि?
राश्यामाजी कलि अलिअलि त उसको लेनदेनमा कारोबार थियो, कारोबारै नभए चाहिँ आमा भन्दिनँ, कारोबार हुँदैमा ठग्यो त होइन नि बिचराले। बिढङ्ग कारोबारका बिचमा र लिएको सम्पत्ति कसैको उसले सबैतिर यसरी लिएर सबैतिर दर्ता गरेर र बिगारेको चाहिँ होइन। र उसका मिलमतिदो गर्ने सङ्गिनी साथीहरूले गर्दा यसलाई फसेको हो। तर पनि उस निर्दोषी चाहिँ छ, उसले लिएको ठाउँमा स्वीकारेको छ, दिन्छु भन्दा स्वीकारेपछि त कुनै पनि बाधा लिनु भएन नि। र मान्छे मारेकोलाई त मैले मारेको भन्दा थुनाइ सजाय पाउँछ छुट्छ भने यिनले त कदापि यिनलाई चाहिँ घुमाएर ल्याउने, खोरमै हाल्ने, यसलाई बचाउनु नै तिरे पनि सुख पाउँदैन भने जस्तो यी भूमिका गर्नेहरूले दुःख दिइरहेका छन्। भूमिकामा परे बाँधे, जति बाँधे पनि विकृति गरे पनि र सफलता हुन्छ। यसमा तिमीहरू पीडा त सबैजनालाई छ, राज्यले पीडा भोगिरहेको छ र यी राज्य भन्ने नेता बन्नेहरूले मात्र यिनलाई दुःख दिएका हुन्। जनता पीडितमै छन् र हाम्रो राम्रो रवि दाई भन्दै सारा रोइरहेकै छन्, तैपनि आँसु कसैको सुनेन, आँसु नसुनेर पीडामा बगिरहेको छ। र मेरो हातमा लट्ठी छ, तँलाई कहाँ छोड्छु र म भन्दा त ठुलो हुन्छ नि, मेरो ठाउँमा आएर राज्य तैँले लिने हो कि भन्दा डर धम्कीले गर्दाखेरि रविको यो बिहालत भइरहेको छ। केटाकेटी हो, राम्रोसँग सुन, तर ऊ निस्किन्छ एक दिन, सफाइ पाउँछ।
आज पक्का निस्किने सम्भावना छ बढी।
आज त पक्का कहाँ भनिरह आमाले, र बिचमा फेरि घुमाउँछ, अर्को ठाउँमा लगेर भसाइदिन्छ भनिरहेको छु।
आजको सफाइ चाहिँ सफल हुन्छ कि हुन्न? आजको चाहिँ आज बहस हुँदैछ, सर्वोच्च अदालतमा बहस हुँदैछ उहाँको बारेमा।
कहाँ कहाँकोमा कहाँ
होइन, यही हो सर्वोच्च अदालत।
हेलो,
त्यही त अनि सर्वोच्च
नमस्कार,
के गर्नुपर्छ भने
म आशा नै छु भन त। ल शान्ति होस्।
त्यही भन्दैछु त। हजुर आदरणीय माताजी, आज बहस हुँदैछ, उहाँले न्याय पाउँछन् पाउँदैनन्, उहाँको आदेश कस्तो आउला के छ, यो पनि जानकारी गराइदिनु पर्यो हजुरले।
शान्तिका बीच आनन्द समय प्रेम रहेका रविको बस कहाँ भइरहेछ?
सर्वोच्च अदालतमा भइरहेछ।
काठमाडौँमा।
हजुर
काठमाडौँबाट रबि लामीछाने आज मङ्गलबार र बसले न्यायाधीशले बस गर्दा यिनलाई छुट दिन्छ कि दिन्न भगवान्? इजेका साथ आनन्द समय प्रेम दिए र आमाका नछली पूर्ण आत्मानन्द शीतल शान्तिका बीच इज्जत मानका साथ तत्काल आइज। छुट त हुन्छ,
छुट्नुहुन्छ आज। त्यसो भए आदेश राम्रो आउने भयो, सम्पूर्ण नेपाली जनताहरू खुसी हुने भए।
अब फेरि अर्को ठाउँमा लान्छ।
फेरि अर्को ठाउँमा उहाँ छुट्नुहुन्छ, फेरि अर्को ठाउँमा लाने, ठ्याक्कै देखायो नि त। अब उहाँलाई चाहिँ एकचोटि भगवान्लाई पनि सोधिदिनु पर्यो हजुरले एकचोटि फेरि।
भगवान् कहाँ छ देखा त फुच्ची मलाई। भगवान् आमाभित्र पकड भएर बोलिरहेको छु, भगवान्लाई सोधिदिनु भन्छ।
हजुर बोलिराख्नु भएको छ नि,
र बिरङ्ग कार्यक्रम यिनीहरूले गरिरहेका छन् र भन्ने पढ चाहिँ यो छुट्छ र फेरि यहाँनिर आएन चोराउनमा
फेरि जेल जान्छ कि फेरि जेल आउँछ नि।
फेरि अब केही दिनमै भनौँ न यिनीहरूले भूमिका खेल्छन्। तर जति भूमिका खेले पनि रविलाई सडाउन सक्दैनन्। त्यो चाहिँ तिमीहरू पक्का बन न।
भनेपछि रविलाई चलाउन सक्दैनन्।
सड्याउन कुयाउन सक्दैन,
ए रबि लामीछाने जेलमा सडाउनलाई सक्दैनन्, एकदम पक्का होइन त?
सक्दैन। ए पक्का गर्छ आमाले भनेछु त, पक्का भन्दा भुरालाई बोल्ने हो र।
त्यो पनि भगवान् प्रकट भएको
नबुझेर नबुझेर
यस्तो भन न
अब तपाईँको
ल सर बोल्नु नगर हेर्छ र मिल्छन् के षड्यन्त्र गर्नेहरू, यो निस्किन्छ निस्किन्छ है
अब
अब उहाँले सबै पाए लगत्तै फेरि उहाँ सरकारमा आउनुहुन्छ र ती भ्रष्टाचारीहरूलाई ठेगान लाउन उहाँको भूमिका कस्तो रहनेछ स्पष्ट भनिदिनु पर्यो।
कुनैले बस ल ल रे चुप लाग्नु ल निस्किन्छ।
उहाँ निस्के लगत्तै फेरि उहाँलाई फसाउने षड्यन्त्रकारीलाई
नचनी नचनी कुरा फ्यास नगर न त हेर बुझे र बिरङ्ग काम गर्दै उसले हातमा डन्डी लियो भने त र चोर यसै समात्छ त र त्यसो त उनीहरू डरेर छन्, त्यो पनि फेरि आमाले भन्नुपर्छ परेन।
आफै डराइहाल्छ चोरको त काठ भन्दा आफै फुट्छन् होइन आफै।
ल ल निस्किन्छ आएन नङमा ल
आयो निस्किन्छ बरु चाहिँ भगवान्ले के गरिदिनु पऱ्यो,
आज निस्किनुहुन्छ अनि फेरि उहाँलाई अर्कोतिर लान्छन्, षड्यन्त्र गर्छन्।
षड्यन्त्र भइरहन्छ, घुमाइरहन्छन्।
कति वर्षसम्म यस्तो षड्यन्त्र भइरहेको छ उहाँलाई? उहाँ त दिनदुखी पीडितका प्रिय नेता पनि हुन्, सम्पूर्ण नेपाली जनताले मानेका रबि लामीछानेज्यूलाई जाल झेल चल खेल गरेका छन्, उहाँमाथि षड्यन्त्रकारीहरू लगाइपरेका छन् हात धोएर। कहिलेसम्म हो यो पनि भनिदिनु पर्यो। आदरणीय माताजी, हजुर भगवान सरी हुनुहुन्छ
ए लाटो। र जुन सन् यिनका अर्को चुनाव हुँदैन नि, चुनावसम्म यसलाई चुनाव गर्न नदिने भन्ने भूमिका खेलाएका हुन् र यसमा षड्यन्त्र गरिरहेका छन्। तर चुनाव चाहिँ गर्न पाउँछ रविले, कुनै बाधा हुन्न। यिनले छेकेर छेकिन्न, चोरहरू आफै गेट लाग्छन्। ल
परमात्माको आशीर्वाद रहोस् त्यसलाई चाहिँ होइन,
ल
भगवान्को आशीर्वाद होस् देशको
देशको लागि गर्न आएको होइन।
लागि एकदम राम्रो नेता।
होइन? हजुरले भन्नु, तपाईँको यहाँ देखाएको छैन, भन्न मिल्छ के के हो हजुरले फेरि भन्नु त।
मैले के भनिदिनु त नि,
होइन उहाँलाई अब के के हुन्छ उहाँलाई?
त्यत्रो आमा जगतजननीले भनिसक्नुभयो। अब के के हुनु नि, डुलाइरहन्छन्, तिनवटा नेता तिनवटा टाउका मिल्छन्, अनि फेरि यताबाट उता भन्छन् उताबाट उता भन्छन्, चारजना।
तिनवटा हो र चारजना छन् नि, पाँचजना।
मिल्छन्, घुमाएको घुमाइ गइरहन्छन्।
र सम्बन्ध कारोबार गर्दा जति पनि र दुःख दिने मात्रै काम भएको छ र पीडा दियो भने र यसले अरूलाई दुःख दिँदा साह्रै पीडित, अरू जनता पीडित भए र जनता एकदम तातिरहेका छन् र तातेर पनि यिनले नसकेर जनता आफै के गर्ने के गर्ने भन्दै आक्रोश बनिरहेका छन्। त्यसले गर्दा बाधा भइरहेछ। सबैको दिलभित्र पीडा छ, पीडा देखाउन पाएका छैनन्, सारा दुखी मात्रै भइरहेछन्।
भनेपछि उहाँलाई सक्नुलाई 5 दल 5वटा पार्टी तयारी छ नि त उहाँलाई सक्नलाई।
मजाले।
5वटा पार्टी देखियो ठ्याक्कै। ए भगवान,
अब परमात्माले चाहिँ सत्यको विजय गराइदिनु पर्छ, किनभने परमात्माले त अब दिनु पर्यो नि उसलाई शक्ति।
अनि भगवान्ले सत्यको विजय गराउनु पर्यो होइन आमा? भगवान् हुनुहुन्छ नि,
रविलाई ऊ त सत्यमा आएको, जनताको सेवा गर्छु भनेर आएको, त्यत्र अमेरिकामा चाहिँ सबै कुरा सम्पन्न भएको ठाउँ बस्या, मेरो जनताले दुःख पायो भनेर त ऊ आएको त।
सत्यको साथ दिनुपर्छ।
उसलाई त भगवान्ले नै शक्ति दिएर चाहिँ यी दुष्टहरूको त मनै बौला बनाइदिनुपर्छ कि यी दुष्टहरूलाई त, भ्रष्टहरूलाई।
यो पापीहरूको नष्ट होस् है, यो पापीहरूले धेरै घुमाए, सत्यको साथ दिनुहोस्। भगवान् पशुपतिनाथले सधैँ सत्यको साथ होस्, पापीहरू सबैको नष्ट होस्। यति दुःख दिएछन्, यति दुःख दिएछन्, सोझो गरिबलाई यति मारेका छन्। यो पापी र भ्रष्टाचारी मात्र आएछन्, यो झोले पापीहरूलाई हटाउनु पर्यो। त्यही हो भगवान्सँग प्रार्थना हामी यही गर्छौँ। हामीले चाहिँ जहिले पनि बारम्बार सत्यको साथ होस् र सधैँ भगवान्ले साथ दिउन्, सत्यको विजय होस् र पापीहरूको नष्ट होस्, यति नै।
भनेपछि न्यायालयलाई तपाईँ सम्मान गर्नुहुन्छ,
हजुर, हामी एकदम सम्मान, न्यायलाई चाहिँ एकदम सम्मान गर्छौँ।
भगवान हो न्याय भनेको मूर्ति।
भगवान् हो, भगवान् मूर्ति हुनुहुन्छ, भगवान् पशुपतिनाथले सधैँ सत्यको साथ दिउन्।
न्यायालयको भवन मात्रै सत्यमा रह्यो, तर न्याय चलाउने चाहिँ सञ्चालक पनि सत्यमा रहेनन्।
भगवान्ले
सत्य भए अस्ति नै छुटिसक्थ्यो त्यो।
उहिले छुटिसक्यो, पापी धेरै भए, अपराधी पापी भ्रष्ट झोले धेरै भए।
आजको बहस सफल होस् भन्ने तपाईँहरू
एकदम सफल होस्, उहाँले सत्यको विजय होस् र पापीहरूको नष्ट होस्, सत्यको चाहिँ विजय नै होस् होइन कुनै पनि।
केही गरी धरोटी खुल्यो भने धरोटी तिर्न उहाँले सक्नु भएन भने सम्पूर्ण नेपाली जनताहरू हात हातमा लाल पूर्जा लिएर बसेका छन् नि। हजुरको के
सबैले उहाँलाई साथ दिन्छौँ हामी, सबै जनता मिलेर हामी चाहिँ सत्यको साथ दिन्छौँ। पार्टी सार्टी हामीलाई थाहा भएन, जसले राम्रो र सत्य काम गर्छ उसकै हामी साथ दिने हो।
करोडौँ करोडौँ तपाईँको धरोटी खुल्यो भने त्यो तिर्नलाई तपाईँहरू तयार हुन्छ?
सबैजनाले तिर्नुहुन्छ, सबैजना तयारी छन्, सत्यको साथ दिनु पर्यो एकदम।
कति कति धरोटी
धरोटी कति खुल्छ होला आदरणीय माताजी, ठ्याक्कै भनिदिनु पर्यो हजुरले।
यहाँ धरोटी त लामका लामा आफ्नै
धेरै आयो, धेरै मान्छे उसले तिर्न नसक्ने देखायो कि।
भने भन्न मिल्दैन तर धेरै देखायो। ल हेर्नु
धेरैमा धेरै आयो।
करोडौँ त्यहाँ दसौँ करोड आयो कि अझ पुगेन।
10 करोडले पुग्छ
भने 10 करोडभन्दा बढी
देखा छन्।
देखाएको छ।
1 2 3 4 5 धेरै धेरै।
अहिले त्यसलाई दुःख दिएर त अलि पछि त भगवान् पशुपतिनाथ त अब हेरेर बस्नुभएछ, उदय भएपछि त यिनको नि के के अविगत हुन्छ त थाहा छैन। फेरि सत्यलाई जसले दबाउँछ असत्य त निर्मूलै हुन्छ, अहिले दबाएर हुँदैन कि।
पाप धुरीबाट कराउँछ, धेरै पाप गऱ्यो भने धुरीबाट कराउँछ भन्छ नि बाबुबाजेले, त्यो पाप एक दिन कराउँछ कराउँछ। भगवान् हुनुहुन्छ, भगवान् श्री पशुपतिनाथले सधैँ सत्यको साथ दिउन् र पापीहरूको नष्ट होस्, हामी चाहिँ यही भन्न चाहन्छौँ। उहाँ एकदम अब उहाँलाई फसाइरहेको छ होइन, अब राम्रो उहाँले पनि राम्रो काम
होइन उहाँ त राम्रो हो, उहाँले सुरुमा टेलिभिजन चलाउनु भयो, धेरै दिनदुखी पीडितको सेवा पनि गर्नुभयो र यस्तै जनताको गुनासो आउँदाखेरि अब पक्कै पनि यो गुनासोलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ मैले पार्टी खोल्नुपर्छ र पार्टीबाट सत्तामा जानुपर्छ, सत्ताबाट मैले दिनदुखी पीडित जनतालाई न्याय दिनुपर्छ भनेर उहाँ अगाडि बढ्नु भएको हो नि त।
सेवा गर्नु भएको छ।
तर उहाँ त्यो स्थानमा उहाँले भनेको कुरा पुग्यो पनि, निर्वाचनमा जानुभयो, जितेर पनि आउनुभयो र उहाँलाई पटक पटक राजनीति गर्नु दिएनन्, चलखेल भयो।
यो किन भएको छ भने अब यो यसलाई अगाडि आएपछि सबै अब भ्रष्टहरू जेल जाने भए, अब यो उनीहरू पनि त पाप गरेको छ नि त, उनीहरू जाने भएर अब यही भएर उसलाई आउनु नदिएको हो। राम्रो मान्छेलाई आउनु पनि दिँदैनन्। नेपालमा सतीले सरापे देश भन्छन्, राम्रो मान्छेलाई आउनै नदिने अब यिनीहरूको षड्यन्त्र हो, यही हो। यो दुखी त धेरै छ नि, अब सरकारी पीडित हाम्रो कति पैसा सरकारीमा डुबेको छ त, खोइ त कसले के गर्छ यहाँ? अब
तर भयो जति उहाँलाई सबै आरोप मात्र लगाए
आरोप मात्र लाग्छ, सरकारी त धेरै डुबेको छ। अब यहाँ सरकारी कति लाखौँ सरकारी छ त, उहाँ सबै त उहाँले खानु भएको छैन नि होइन, सबैलाई जस सबैलाई समाउनु पर्यो, त्यही हो।
उसले सरकारीको ठगेर खाएको छैन,
अनि कसैले कसैको अब ठगेको चाहिँ
खाएको छैन सरकारी ठगेर उसले काहीँ पनि खाएको छैन,
स्पष्ट ढङ्गले, सहकारीमा कुनै पनि रविको हात छैन।
काहीँ उसले ठगेर आफ्नो व्यक्तिगत आफ्नो घर खर्चको लागि उसले काहीँ पनि गरेको छैन, कम्पनीको लागि नि त उसले सही गरेर ल्यायो भने नि त।
आदरणीय माताजी, हामी अन्तिममा छौँ। सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण नेपाली जनताहरूलाई तपाईँको सुझाव र सल्लाह के छ?
एकछिन बस आमा, एउटा कुरो सोध्छु आमा। आमा, अब त्यसलाई 10 करोड 15 करोडको चाहिँ नि के अरे ढलौटी राखेर निस्किनु पऱ्यो भनेदेखि यी चाहिँ नेताले निकाल्छन् त, यसलाई निस्किदिन्छन्। न्यायालयमा करोड करोडको खेल हुन्छ, अनि त्यसलाई निस्किन पाउँछ, निस्किन सक्छ?
धरौटी खुलेपछि रवि फुस्स यी बन्धनमा परिरहेका यसलाई सड्याउने भन्दै रहेका जति अत्याचार गरेर एसी एसपी सिएसपी सबै लागे त पनि यो बच्चो फुत्त धरौटीबाट छुट पाउँछै पाउँदैन भगवान्। शान्तिका बीच आनन्द समय पनि हिँड्दै इजेका साथमा आनन्द खुरुक दयाका साथ आइजा निस्किन्छ फेरि गेट लाउने हेर न।
त्यही त निस्किन्छ। उसलाई त पाँच ठाउँ त मुद्दै छ नि त। अनि फेरि यहाँ छुट्छ, अनि यहाँबाट लगेर फेरि हाल्छन् जेलमा, फेरि हाल्छन्। अब भगवान् मेरो परमात्माले चाहिँ सत्यको विजय गराउनलाई त्यसलाई अब कहीँ पनि त्यस्तो थुन्न सक्ने नसक्ने चाहिँ गराउनु पर्यो। दुष्टहरूको मन
बाटो खोलिदिउँ
बाटो खोलिदिनु पऱ्यो आमा,
बुद्धि बाटो खोलिदिनु आमा,
खोलिदिउँ
अब राम्रो सत्यको मान्छे
त्यति चाहिँ गरिदिनु पर्यो,
खोलिदिउँ,
सत्य खोलिदिनु पऱ्यो आमा, एकदम बाटो
खोलिदिनु पर्छ। सत्यको
यो
खोलिदिनु है एकदम।
विजय
भन्न कोही आयो त बाटो खोलिदिउँ खोलिदिउँ।
खोलिदिनु, खोलिदिनु, सत्यको विजय हुनैपर्छ, खोलिदिनु।
सत्यको साथ दिनुहोस् आमा, सत्यको विजय होस्।
बिचरा त्यो एउटा बच्चाले के खाइरहेछ र? न देशको दुई पैसा ठगिरहेछ, न लुटिरहेछ, न चाहिँ देशद्रोही गरेको छ, न कसैको भ्रष्टाचार गरेको छ, न अत्याचार गरेको छ।
शान्तिका बीच आनन्द समय प्रेम इजेका साथमा आनन्द समय प्रेम दिए पूर्ण बातमा आनन्द शीतल शान्तिका बीच रहेका पूर्ण रूपले बाटो खुल्ला गर्नु सनी आमाका शक्तिशाली पुत्र नारायण जाऊ त लक्ष्मीलाई दाहिने राखी पूर्व समग्र पश्चिम दक्षिण उत्तर सम्पन्न सही रहेका पूर्व पश्चिम उत्तर दक्षिण चार इलाकाका बाटो खुल्ला गर्दै इजेका साथ बाटो खुल्ला गर्न सनी पुत्र नारायण बाटो खोलिदेऊ।
दुःख गरेर खाएर केही गर्छु भनेर नेपालमा आउनु भएको छ होइन, उहाँले केही गर्छु भनेर अब त्यस्तो
यी धमाक गर्नेहरू आफै हारुन्, बिरङ्ग काम भयो भन्दा यिनीहरूलाई आफै प्रस्तुत होस्, विकृति गर्ने बुद्धि यिनीहरूको नष्ट होस् र नेपालका जन्मभूमिमा रहेका सम्पूर्ण नेपाली जनताले एकदम दुःख पीडित भएका छन्, यो पीडितबाट मोक्ष हुन पाउन्, सत्यको विजय होस्, असत्यको नाश होस् र समय समयमा आएका यी फोहोर मैला हुन् यी गन्दगीहरूलाई गन्दगी माता आएर बगाएर लैजाउन् र समयमा एकदम साथ दियोस् र जसले उद्धार गर्छ त्यसको उद्धार गर्न सक्ने पशुपतिनाथले सदा मेरा पुत्रले कल्याण गरोस्, मेरा पुत्रले कल्याण गरोस्।
सत्यको साथ पापीहरूको नष्ट
गणेशजी अगाडि जा, सम्बन्ध भावमा रहेका पुत्र गणेश जा र काम गर्न सक्ने पुत्र नारायण इजेका साथ बाटो खोल्दै गणेश कुमारलाई आमाले पठाई हिमाल शक्ति बोकेका महारुद्र तँ गएर बाटो खोल्दै सत्यको विजय होस्। पार्वती दाहिने राखेर जा, सत्यका बिचमा रहेका 88,000 ऋषिमध्ये मार्कण्डेयले अशुद्ध भएका र बाणी र अन्यलाई जसले शुद्ध गरिकन इजेका साथ कामना पुरा हुन्, बाधा गर्नेहरू नजिक नआउन् र यिनलाई पापको डर लागोस्, सत्यको विजय होस्, असत्यको चाहिँ नाशै होस्। जय होस्,
नाच्नु नै पर्छ, हुन्छ पनि, गर्नु नै पर्छ, भगवान्ले गर्नुपर्छ, मान्छेले गरेर गरिँदैन।
जय होस्, जय होस्। ल
हवस् त यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो र रबि लामीछानेज्यूको लागि न्यायको लागि तपाईँले आज स्पष्ट ढङ्गले हेरिदिनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अब तैँले के धन्यवाद दिन्छ छोरा मलाई सहस्र बिचमा र बिरङ्ग काम गर्दै रहेका धन्यवाद त मलाई चाहिँदैन, तर आमाका चरणमा म सधैँ रहौँ, पवित्र आत्मा परमात्मासँग मेरो पनि सम्झना होस् भन्न मूर्ख तँलाई कहाँ बुद्धि र म प्रभुका साथमा सधैँ रहन सकौँ, प्रभुलाई सम्झिन सकौँ, भगवानको मनमा मेरो पनि भगवान मैले सोचिरहन सकौँ भन्न आशिष आमाले दिने हो र आमासँग पो लिने।
भगवान्लाई प्रणाम।
जय होस्।
आमा सधैँको हजुरको चरणमा पर्न सकौँ भन, त्यो हजुरको सम्झना गर्न सकौँ भन,
राश्यामाजी
सत्यको साथ
ल हुन्छ आदरणीय माताजी, एकदम सत्यको जित होस् माताजी, यही शुभकामना व्यक्त गर्न चाहन्छौँ र एकदम भगवान्माथि हामी विश्वास गर्छौँ र आदरणीय रबि लामीछानेज्यूले न्याय पाउन् भन्ने यही नै शुभकामना व्यक्त गर्छौँ।
त्यही भएर आमासित हामीले आशीर्वाद लिन आएको भन।
ल
आशीर्वाद अनि हजुरको पनि आशीर्वाद लिन आएको एकदम धेरै जनताहरू रुनुभयो, एकदम रुन।
आशीर्वाद पाइस् मलाई दिने हो र। ल शान्तिका बिच आशीर्वाद सधैँ छ, कल्याण सधैँ हुन्। मेरा पुत्र नारायणले कल्याण गरून्। विश्वरूप भगवानका शस्त्र अगाडि रहेका धारण गर्दै आएका सम्बन्ध र यसरी पीडित जनताहरूको उद्धार गर्ने रवि निस्कियोस्, जनताको उद्धार गर्न सकोस्, दुखी दलित र पीडित भएका जनतालाई उद्धार गर्न सकोस्। आज सम्पूर्ण महिलाको उद्धार गर्ने, आज बम्बई बिक्री गरी लगेका केटीहरूलाई फिर्ता गरेर ल्यायो, नेपालका जन्मभूमिमा उद्धार गर्यो। यस्ताले उद्धार गर्छु भन्नेले पाएका छैनन्। अब यी नेपाल राष्ट्र भूमिलाई कल्याण गर्न सकोस् र त्यो सडक छुटेर आओस्, सबै जनतामा पीडित भएका जनताहरू रोइरहेका छन्, यिनले पनि शान्ति पाउन्। आमाका सहस्र बाणीमा जति पनि विश्वरूप भगवान्ले आशिष दिएको छु, यो मनोकामना बच्चाहरूको पुरा होस्, बाधा अड्चन नहुन्, सत्यको विजय हुँदै अगाडिका जति पीडित जनताहरू अघि बढेका छन्, जति यसले लोन देखाए पनि र यसले ठगी आरोप लाए पनि र यसलाई धरोटीमा छुटोस्, बाधा अड्चन नहोस्, सबैले धरोटी खुल्न सकोस्, रविको विजय होस् र सकल नेपालमा पीडित भएका बच्चाहरूले शान्ति र आनन्द प्राप्त गर्न सकुन्। सबैका मनमा भगवान म अघि बढेर यिनका कार्य सफल गर्न सकौँ। जय होस्
रबि लामीछानेकै शुभचिन्तक जनताहरूले तपाईँकोमा लु न एकचोटि भगवान् माताकोमा जानु भनेर पठाउनु भएको हो। हजुरकोमा हामी आयौँ, हजुरले हेरिदिनु भयो
भनिरहेको छु त। सम्पन्न कार्य सफल हुन्। मेरा भक्त बालकले सदा सुख पाउन्, शान्ति पाउन्, कल्याण पाउन्, विजय होस्, बाधा अड्चन नहुन्, समय बलियो भएर जाओस्। शनि ग्रह उसलाई राहु लागेको छ र राहुले गर्दा पीडा भएको हो। राहुको लागि उसका सम्बन्ध नजिकका व्यक्तिले 5वटा कुमारलाई भोजन गराउनु र शनिका लागि सप्तकन्यालाई भोजन गराउनु र उसका कुलदेवता रिसाइरहेको छ कुललाई र पीडित नबनिकन कुललाई धुप राख्नु र भोजन शुद्ध गणेश कुमार 5वटालाई मङ्गलबार आज हो के अरे गएको, अब मङ्गलबार 5वटा कुमारलाई खिरको भोजन गराउनु, सप्त कुमारीलाई नै पनि रहेका एकदम खिरकै भोजन गराउनु साकारसँग। अनि यसका गरौँ निस्किन्छ। पहिला कुललाई नै धुप रक्षा गरेर रक्षा गर भन्दै उसको कुल बिगार्दैछन्, त्यसलाई धुप हाल्नु। अनि यो विश्वरूपी म उद्धार गर्छु भनेको रविको बाटो मैले खुलाइदिएको छ। सम्पन्न कार्य पुरा हुँदै अघि बढ्दै जानेछ, बिस्तारै शान्ति हुनेछ। यतिखेरसम्म तिमीहरू आएनौ र आज खोलिदिएको छु बाटो। यसमा अब रोक बाँध छेक गर्ने जङ्गलीहरू छुट्ने छन् र यी जङ्गलमा लान्छु हत्या गर्छु भन्दै 3 चोटिसम्म बल्ल बच्चालाई बिढङ्ग गरे। यी हत्याराहरूले यसलाई मारपिट गर्दा म अगाडि छु, छु पनि छु।
भने चाहिँ रबि लामीछाने निक्ले लगत्तै उहाँको घरमा गएर शान्ति पूजा पनि गर्नुपर्ने रहेछ। कुलदेवताले पनि दुःख दिया हुन्।
ल बुझ्यो कुरो?
कुरा बुझ्यौँ हामी। अन्त्यमा जहाँ जाँदा फेरि हजुरलाई सोध्न चाहेँ, यो देशमा राजा नभएर यो देशले दुःख पाएको हो त, जनताले दुःख पाएको हो त?
राजा त खाँदै खाने पऱ्यो, के भन्नु त, सम्पूर्ण भोकै छन्, सबैको पेट आफै मात्रै बनाएका छ र राज्यले म राजा बन्छु भन्छन्, सबै आफैलाई राजा बन्न परेको छ, विकृति कार्यक्रम मात्र भएको छ। त्यसकारण राजै म देख्दिनँ राज्यमा, कसरी भन्ने त बच्चा मैले राजै म देख्दिनँ, निरपेक्ष हुनुपर्छ, कसैमा पाप हुनुहुन्न, पाप
यो बाहिर हो हल्ला भनेको त्यतिकै हो हल्ला मात्रै, राजा त्यसो भए आउँदैनन्।
विचार गर्नुपर्छ भन्ने बित्तिकै गाह्रै छ बच्चा।
हवस् त, धेरै धेरै धन्यवाद। जय होस्, राधे राधे।
काम भन्ने नै हुन्छ, जसले पनि भनिरहेको हुन्छ न, त्यही भएर। आमा।
बन्द गर्नु।